अप्रोच, उहाँहरूको अप्रोच रङ भयो। हामीलाई कुन वेमा अप्रोच गर्ने, अब हुन्छ नि, हामीले डिजर्भ गर्ने भन्दा रिस्पेक्ट एकदमै डिसरेस्पेक्टफुल वेमा अप्रोच गर्नुभयो, त्यो कुरा हो। अब जुन कोरस र पैसाको कुरा आयो सर्फेसली हेर्दाखेरि त्यो होइन, त्यो कुरा सेकेन्ड्री कुरा हो। त्यो कुरा पनि, त्यो फ्याक्टर पनि आउँछ काम गर्ने बेलामा होइन, because आफूले मिहिनेत गरेको हुन्छ, अभियसली पारिश्रमिक त पाउनुपर्छ, तर त्यो कुरा सेकेन्ड्री कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ हामीले जुन वेमा अप्रोच गर्यो त्यो अप्रोचै गलत थियो होइन। र एज एन एक्टर मेरो एथिक्सले
त्यो एप्रोचलाई अलिक ब्रिफ गर्नु मिल्छ?
अप्रोच भनेको यस्तो थियो, फर्स्टमा नै उहाँहरूले अप्रोच गर्दाखेरि चाहिँ एज अ ब्याकग्राउन्ड डान्सर तपाईँहरूले सलमान खानसँग नाच्नुपर्ने भन्नुभयो। त्यो पनि ब्याकग्राउन्ड डान्सरको हिसाबले ननाच्ने, नाच्ने हुँदैन भन्ने होइन, तर अब मैले हिन्दी गीतमा कतिको नाच्ने मिल्छ, उहाँसँग स्टेज पर्फर्म गर्दाखेरि अरू बाहिर कन्ट्रीको सङमा कतिको मैले पर्फर्म गर्ने मिल्छ, त्यो हिसाबले मैले गर्दिनँ भनिसकेपछि चाहिँ उहाँहरूले अरू अरू कुराहरू पनि ल्याउनु भयो होइन, जस्तै पैसाको कुरा हुन्छ होइन, त्यसपछि आएको कुरा हो त्यो चाहिँ। अनि कुन वेमा अप्रोच गर्नुभयो त्यो कुराहरू चाहिँ हो मेन।
ओके, त्यस पछाडि चाहिँ नगरेको।
हजुर, त्यस पछाडि चाहिँ अनि फेरि अब अलिकति अनप्रोफेसनल वेमा भयो क्या, प्रोफेसनल वेमा, किनकि सबैले हामीलाई अब ल्याएको काम आएको काम चाहिँ हामीले गर्नै पर्छ भन्ने कम्पल्सन हुँदैन नि त होइन। तर हुन्छ नि, जुन वेमा उहाँहरूले अनप्रोफेसनली हामीलाई अप्रोच गर्नुभयो त्यो कुराले चाहिँ हामी चित्त दुखेर कोही पनि एक्ट्रेसेसहरूले चाहिँ हुन्छ नि we not fine with it.
कुटुमा कुटी भएपछि त
ए होइन, त्यो चाहिँ एकदम म I was just joking होइन, जोक्स पार्ट, त्यस्तो त्यो कुटुमा कुटु भन्नु भने होइन, नेपाली गीतमा नाच्ने हो भने चाहिँ I'm fine, ल म उहाँसँग बसेर स्टेज सेयर गरेर नाच्न तयार छु। तर त्यो मैले कुटुमा कुटु चाहिँ I'm just joking है। फेरि त्यो चाहिँ
तपाईँले उहाँहरूले त्यो एप्रोच गर्नुभयो, तपाईँले उहाँहरूलाई के आन्सर दिनुभयो अथवा यो प्रिकन्डिसन्स भयो भने म रेडी छु भनेर?
यस्तो मैले भने, मैले पर्फर्म गर्नु मेरो सोलो पर्फर्मेन्स हो त्यो सरी त्यो प्रोग्राममा सोलो पर्फर्मेन्स हो भने चाहिँ I'm ready, म आफ्नै गीतमा मेरो गीतहरूमा म नाच्न तयार छु होइन, कोरसहरू राखेर भनौँ, अरू म सोलो डान्स भयो भने म गर्न तयार छु। तर हिन्दी गीतमा चाहिँ मेरो अलिकति मैले भन्ने मेरो प्रोफेसनल एथिक्सले दिँदैन भनेर हो।
अनि अब जुन कुरा नेसनलिजमको कुरा पनि चोटियो, त्यसलाई कसरी लिनु भएको छ?
हजुर, अब अभियसली नेसनलिजमकै कुरा हो यो होइन। अब उहाँहरूले पछि सलमान खानलाई सुनाउनु भयो यो कुरा, त्यसपछि उहाँ पनि चकित हुनुभयो भन्ने यो कुराहरू पनि आइरहेको थियो बाहिर। आइरहनु कति कहाँसम्म कुन हदसम्म ट्रु हो यो होइन। तर अब अभियसली नेसनलिजमको कुरा हो फर्स्टमा त, नेसनलिजम होइन मेरो प्रोफेसनल एथिक्सको कुरा मैले अघि भने, सबभन्दा मेन कुरा भनेको त्यो हो। मेरो एथिक्सले, मेरो प्रोफेसनल एथिक्सले कहाँसम्म मलाई काम गरिदिन्छ, कुन हदसम्म काम गरिदिन्छ, त्यही नै हो मेन कुरा भनेको त्यही हो
रियल लाइफमा तपाईँ सलमानकै फ्यान होला।
होइन। सलमानको फ्यान त्यो भन्ने हुँदैन, उहाँको कामको अभियसली I प्रेज होइन, त्यो उहाँको एकदमै रिस्पेक्ट गर्छु, फ्यान एडमायरर त अभियसली होइन्छ होइन। उहाँको फिल्महरू पनि हेर्छु म गएर, हलमा पनि गएर हेर्छु। एज एन एक्टर त्यो ठिक छ, त्यो कुरा मैले हुन्छ नि डिनाइ गरेको छुइनँ, म उहाँ मन पर्दैन त्यो भनेर भने एकदमै रिस्पेक्ट गर्छु, एकदमै उहाँको सुपरस्टारै हो होइन बलिउडको। तर मैले भने नि सबै सेलिब्रिटीहरू आफ्नो कन्ट्रीमा सेलिब्रेटेड हुन्छ, कति रेस्पेक्ट पाउनुपर्ने, कति हदसम्म उहाँहरूको त डिग्निटी हुन्छ नि, त्यो त कायम रहनु पऱ्यो नि त। त्यही मात्रै हो, चित्त दुखाइ भनेको त्यति मात्रै हो। Thank you very much.